सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म विष्णु पादुका धरान 20 विष्णु पादुका माने डाँडा क्षेत्रमा छु। माने डाँडा क्षेत्रबाट देखिएको धरान, यहाँ हाम्रो गाउँघरतिरको यो चौतारा यहाँ यस्तो छ। यो चौताराबाट देखिएको धरानको यो कोपा क्याम्प हस्पिटल, यो निर्माणाधीन भएको यो एउटा नयाँ भवन यहाँबाट देखिन्छ यस्तो। र यो विष्णु पादुका माने डाँडामा यहाँनिर कोका सामुदायिक होमस्टे यहाँनिर छ। 2050 सालमा स्थापित भएको। तपाईँ यहाँ आएर यहाँको होमस्टेमा बस्न सक्नुहुनेछ। सौजन्य चाहिँ महिला सशक्तिकरण समिति भनेर छ यहाँनिर। यहाँ फोन नम्बर पनि छ। तपाईँ यहाँको होमस्टेमा बस्न चाहनुहुन्छ भने यहाँनिर गाङ्युर उगेन छोइङ खोलिङ गुम्बा पनि छ। यहाँनिर त जाने बाटो यो गुम्बा जाने यहाँ माथि छ, त्यसको गुम्बा चाहिँ अलिक माथि छ। यो बाटैबाट सिधा माथि जान सकिन्छ। यहाँनिर चाहिँ यो पुरानो घरहरू छ। यहाँनिर निकै पुरानो घर, फुलहरू मजाले फुलेको यहाँनिर घर देख्न सकिन्छ। यहाँ विशेष गरी यहाँ चाहिँ तामाङ समुदायहरूको बाहुल्यता भएको क्षेत्र यो। यहाँनिर चाहिँ होमस्टे चाहिँ जुनमती तामाङ, उहाँ चाहिँ घर नम्बर 1। यसरी चिटिक्क बनाएर यहाँनिर चाहिँ राखेको छ। यहाँ माथिल्लोपट्टि एउटा माने पनि छ। फुलहरू यहाँ डल्ले खोर्सानीको बिरुवा मजाले भएको छ यहाँनिर। सानो नान्ताला यहाँ देखिन्छ। यहाँ ल यहाँनिर होमस्टे यहाँ बस्न सक्नुहुनेछ है तपाईँहरू यदि यो ठाउँमा आउनुहुन्छ भने। यो चाहिँ तल भन्ज्याङबाट झन्डै 2 किलोमिटर माथि हो यो। ठ्याक्कै यसको मुनि चाहिँ कोका मन्दिर छ यता उत्तर पश्चिमपट्टि चाहिँ ठ्याक्कै यो डाँडामा माने डाँडा। यो चाहिँ कच्ची बाटो छ, तर कच्ची बाटो भए पनि त्यति असर छैन। जस अनि यहाँनिर आउँछ गाडीहरू मजाले। यहाँनिर माने छ। विष्णु पादुका मन्दिर चाहिँ यहाँ ठ्याक्क देखेको यहाँ पर। यहाँनिर यो विष्णु पादुका मन्दिर चाहिँ मकै निकै ठुलो भइसक्यो। यहाँको विशेष नगरदेवाले चाहिँ मकैहरू बढी नै लगाइन्छ। यहाँ मकैहरू विशेष बेसार हो, यहाँ बेसार, अम्लिसो, अदुवा। दर्शक महानुभावहरू, यो देखिरहेको डाँडा चाहिँ चिन्डे डाँडा यहाँ देखिन्छ। यो पश्चिम साइडबाट माने डाँडा एरियाबाट देखिएको यो क्षेत्र। यहाँ माथि भ्यू टावर छ, टोड्के भ्यू टावर। यहाँ तल यो चिन्डे डाँडा।
यो डाँडा हेर्दाखेरि साइड साइडबाट हेर्दा फरक देखिन्छ, तलबाट हेर्दाखेरि चुच्चो डाँडा यही देखिन्छ नि, यहाँबाट हेर्दाखेरि हल्का गोरुको जुरो जस्तो मात्रै यहाँ देखिन्छ। यस्तो छ यहाँ तल धरान देखिरहेछ भने तल्लो साइडमा धरान। यसरी निर्माणाधीन सुम्निमा पारुहाङ प्रतिमा स्थल यहाँनिर पश्चिम साइडबाट यस्तो देखिन्छ। सबै यो क्षेत्रहरू भन्छ यहीँबाट पक्वा खोलाको यो मुहान हो, यो पक्वा खोलाको यो स्रोतहरू यहीँबाट पक्वा खोलामा पानीहरू जान्छ। यो सबै वारिपारी यो स्लोप बनेछ। यो साइडबाट वारिपारीबाट जति पनि निस्केका पानीहरू तल पक्वा खोलामा गएर मिसिन्छ। यहाँ तल देखिएको यो पक्वा खोलाको यहाँनिर पक्वा खोलाको यो यहाँ देख्नेपछि यो पक्वा खोला यहाँनिर देखिरहेछ। त्यसको मुहान क्षेत्र चाहिँ यता पर्छ। यो सबै एरिया है, यो माथिसम्म पर्छ। यसको चाहिँ माथि बाखोपदेखि तल्लो सेक्सनसम्म अहिले म त्यता पनि देखाउने छु। यहाँनिर चाहिँ गुम्बा चाहिँ यता जान्छ, एरो देखाइरहेको छ यहाँनिर। यो एरोले गुम्बा जाने बाटो चाहिँ यता छ। यहाँनिर एउटा चोक छ, यहाँबाट मासतिर लाग्दा चाहिँ गुम्बा पुगिन्छ भनेपछि यताबाट सिधा जाँदा चाहिँ ठ्याक्क टोड्के पुगिन्छ, टोड्केबाट तर चिने डाँडा झर्न सकिन्छ। यस्तो छ यहाँको लोकेसन चाहिँ। यो पक्वाको जलाधार क्षेत्र हो। यो सबै पक्वाको जलाधार क्षेत्र हो। यहाँ रुखहरू छैन, त्यो भएर नि पक्वामा खासै पानी छैन। यहाँ रुखहरू व्यापक लाउन सकेदेखि यो पहिरोहरू पनि रोकिन्थ्यो र यहाँ पानीको स्रोत पनि बढ्ने थियो, किनभने पक्वा त बडा धेरै घरधुरीले त्यहाँको पानीहरूले खाइरहेछन्। त्यसो भएको हुनाले यो क्षेत्रलाई संरक्षण गर्नुपर्छ सबैले। यहाँको बोट बिरुवाहरू काट्नुहुन्न, सबैले यो बुझ्नुपर्ने छ है। ल ल, यहाँबाट देखिएको यो हाम्रो तल डाँडा गुम्बा, यहाँ विष्णु पादुका जाने पुलहरू पनि देखिरहेको छ यहाँ तल। यो चाहिँ पक्वा खोला है तल चाहिँ। यहाँ देखिन्छ डाँडा गुम्बामा, डाँडा गुम्बा त डाँडा यस्तो राम्रो ल्यान्डस्केप छ। साँझको समयमा देखिएको यो ल्यान्डस्केप। यहीँबाट गएको पानी चाहिँ पक्वा खोलामा जाने हुनाले यो क्षेत्रमा फोहोर नगरिदिनु हुन हार्दिक अनुरोध छ सबैजनामा, फोहोरहरू नगरौँ यो जलाधार क्षेत्रमा है। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यो देखिराख्नु भएको दृश्य धरानतिर फुस्रे एरिया हो। यो माथि देखेको ठुलो बिल्डिङ चाहिँ आर्मी स्कुल, त्यहाँदेखि तलतिर धरानतिर 5 खन्य विजयपुर दरबार क्षेत्र हुँदै त्यो छ यहाँनिर। यहाँको ल यहाँको जालीहरू चाहिँ निकाल्न थालेछन् के हो, यहाँ जाली रोडहरू पनि काटेर लानु थालेछन्। साँझको समय चिन्डे डाँडाबाट देखिएको निर्माणाधीन सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलबाट देखिएको दृश्य यो। पानी परेर निकै चाहिँ भिजिबिलिटी पनि अहिले आएछ, नभए तुवालोले देखिँदैन थियो। यहाँ तल हाम्रो गल्फ ग्राउन्ड क्याम्प एरिया।
यो दृश्य चाहिँ अब केही समय पछाडि यो हुँदैन दर्शक महानुभावहरू। यहाँ फरक दृश्यहरू देख्न पाइनेछ। यहाँ यो अगाडिको सेक्सनहरू यति राम्रो ठाउँ छ। यहाँबाट धरानको 180 भ्यू चाहिँ यहाँ बसेर हेर्न सकिन्छ। यति राम्रो भ्यू पोइन्ट छ यहाँनिर। तर यसलाई चाहिँ हामीले खासै प्रयोग गर्न नसकेको कारणले गर्दाखेरि हामीले धरानको पर्यटनलाई उचाइमा पुर्याउन सकिरहेको छैनौँ। यहाँनिर धेरै अगाडि चाहिँ यहाँनिर यस्ता खाजा घरहरू पनि थिएनन् सुरुमा हामी आउँदाखेरि, तर अहिले भने यहाँ सामान्य खाजा घरहरू पनि यहाँनिर यहाँ पाइन्छ। तर अब भने यो इन्टरलकिङहरू सबै हामीले श्रमदानबाट लगाएको, यो सबै यो हामी बजेटबाट होइन, यो हामी आफैले पैसा डोनेट गरेर आफैले श्रमदान गरेर यो लगाएको थियौँ यहाँको पार्क गार्डनिङको लागि। यति संरचना बनाएको थियौँ, तर यहाँ विविध कारणले गर्दा अहिले रोकिएको छ। अब भने यो ठाउँमा ट्याक्क सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। लगभग यहाँ 7 फिट चाहिँ चपिङ हुन्छ। 7 फिट माटो हामी चपिङ गरेर त्यसलाई लेभलिङ गर्दैछौँ। यहाँ घरहरू पनि अब खाली गरिँदैछ। यहाँनिर यहाँको छानाहरू, यो छानाहरू निकाल्ने काम भइरहेछ। छानाहरू यहाँ निकालिसकेको छ। बिस्तारै यो घरहरू अब मुआब्जा दिइसकेको छ, बाँकी दिने काम हुँदैछ। र यति मजाको ठाउँमा केही वर्ष पछाडि यहाँको सिनहरू नै चेन्ज हुनेवाला छ। यति मजाको ठाउँलाई हामीले क्याच गर्न सकिरहेको छैनौँ। यहाँनिर
म बोल्छु एकचोटि।
हाम्रो रङ्गशाला यहाँनिर अहिले यो ठाउँमा चाहिँ हाइकिङको एउटा राम्रो स्पट बनाएको छ र यहाँ पुरानो बाटोलाई पनि हाइकिङ रुट यहाँ बनाउने हाम्रो योजना छ। त्यो पनि पुरानो रुटलाई हाइकिङ रुट बनाएर अझ व्यवस्थित। यो तल्लो सेक्सनमा चाहिँ निकै अप्ठ्यारो छ। यो त्यो सेक्सनलाई अझ अलिकति व्यवस्थित गरेर हामी बनाउन सक्छौँ। र यो पर देखेको यो ठुलो देखिएको त्यो बिल्डिङ चाहिँ धरानको बस पार्क, निर्माणाधीन बस पार्क हो भने यता चाहिँ हस्पिटल गोपा क्याम्प भन्छ यसलाई। यो ठुलो एरिया झन् झन् 500 प्लस बिघा चाहिँ ब्रिटिस क्याम्प बसेको कारणले गर्दा त्यो क्षेत्र धेरै सुरक्षित छ। अझै जङ्गल छ, अदरवाइज त्यहाँ पनि यो कङ्क्रिटको जङ्गल भइसक्ने थियो। जस्तै यो विजयपुर क्षेत्रलाई हामीले कङ्क्रिट बनाइसक्यौँ। यो चाहिँ खासमा यस्तै जङ्गल माथि यो जङ्गल जस्तो थियो टपमा त्यस्तै हुनुपर्ने, तर सरकारको एउटा के भन्छ नीति नभएको कारणले गर्दा, स्पष्ट नीति अथवा त्यो भिजन नभएको कारणले यो सबै कङ्क्रिट भइसक्यो। मैले थाहा पाउँदा सुद्धा यो देखिएको माथिल्लो सेक्सनको घरहरूसम्म जङ्गल थियो, निकै तलसम्म जङ्गल थियो, बुढासुब्बा मन्दिरसम्म। अहिले पुरै कङ्क्रिट भइसकेको छ। कङ्क्रिटको जङ्गलले ढाकेको छ हाम्रो धरान सहर। र विशेष त यो चिन्डे डाँडा चाहिँ हाइकिङको लागि एकदम राम्रो स्पट छ। धरानदेखि नजिक 180 डिग्री भ्यू हेर्न पाइने। त्यसो भएको कारणले गर्दाखेरि यहाँ एउटा कोसी पनि देख्न सकिन्छ। कोसी यहाँ देखिराख्नु भएको छ, यहाँनिर देखिरहेको छ कोसी, कोसी देखिरहेको छ, सप्तकोसी पनि देखिरहेको छ। धेरै फारमा छ त्यो चाहिँ। ल यहाँ छ यो माथि बाखोप एरिया, माथि भ्यू टावर। खास त्यो भ्यू टावर चाहिँ यही सेक्सनमा बनिसकेको थियो, तर हामीले यहाँ पार्क गार्डनिङलाई डिस्टर्ब हुन्छ भनेर माथि सारेको कारणले गर्दा अहिले निकै यहाँ खुल्ला भयो। अदरवाइज यो ठाउँ भ्यू टावरले अकुपाई गरिसकेको हुने थियो। यता चाहिँ सालबटे, अहिले म सालबटे हुँदै जाँदैछु यो पल्लो सेक्सनबाट श्रम संस्कृति पार्क। अब भने म श्रम संस्कृति पार्कतिर लाग्दैछु।
सालबोटेबाट देखिएको यो दृश्य दर्शक महानुभावहरू, यो पारी देखिरहेको राता बिल्डिङहरू धरान सैनिक महाविद्यालय परिसर हो। निकै ठुलो एरिया छ यो सबै। यो माथि देखेको जति सैनिक विद्यालयको परिसर हो। यहाँ तल देखिँदैछ यो बाटो, यो चाहिँ श्रम संस्कृति पार्क जाने बाटो र त्यहाँ पार्किङ पनि देखिरहेछ अहिले। र रक गार्डनका केही अंशहरू देखिँदैछ त्यहाँ अलिअलि। साँझको समयमा यो माथि देखिएको यो छोटी मोरङ हो भने यो तल्लो चाहिँ शिखरवास भन्छ त्यसलाई। यो तलको भ्यू पोइन्ट होटलहरू प्रष्ट देखिएछ यहाँबाट। यो चाहिँ सालबोटेबाट देखिएको दृश्य यो। यहाँनिर श्रम संस्कृति पार्क आउँदैछ भने यो तल देखिएको फुस्रे चोक हो यो भने यतानिर यसरी देखिँदैछ। यहाँ यो बाटै बाटो श्रम संस्कृति पार्क जान सक्नुहुनेछ। यो माथि जलाधार क्षेत्र, यो जलाधार क्षेत्र है। यो चाहिँ माफियाको पन्जाबाट मुक्त हुन लागिरहेछ जलाधार क्षेत्र। दर्शक यो श्रम चौतारा म अहिले साँझको समयमा टिकटक बनाउने, भिडियो खिच्ने थुप्रै आन्तरिक पर्यटकको भिड लागिरहेछ। यो सँगसँगै यहाँ बनिरहेको एउटा चौतारा यो अन्तिम अन्तिम चरणमा आइसकेको छ। यसको फिनिसिङको काम भइरहेछ। र यहाँबाट यो रेलिङको कामहरू यसरी भइरहेछ। रेलिङ चाहिँ अब स्पेसल रेलिङ निकै राम्रो बन्दैछ। साँच्चै नै यो निर्माण भए पछाडि यति सुन्दर बन्दैछ नि। यहाँनिर अझ यहाँसम्म आइपुगेछ। यहाँ पनि अलिअलि पुर्ने कामहरू हुँदै रहेछ। यहाँनिर मौनता गएर आउनेहरू गोर्खा चौतारी यहाँनिर यहाँसम्म आइपुगेछ हाम्रो रेलिङको कामहरू। ल यहाँ मुख्य प्रवेशद्वारको कामहरू पनि धमाधम भइरहेछ है। यसरी हुँदैछ। ओहो ल, कता कता अनुगमनमा हो कि क्या?
कुर्सी लिनु हिँडेको।
ए के कार्यक्रम छ तल? ए तल हाम्रो, ए ओके ओके। ल आज कार्यक्रम थियो। गोर्खा चौतारी हेर्ने बेला चाहिँ भएको छैन, अब हुँदैछ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी 11बाट दाजु।
धरान 11। ओहो ल, अब केही समय पछाडि 2 महिना पछाडि गोर्खा चौतारीमा हेर्ने मात्रै होइन, बस्ने पनि हो। ल यहाँ निर्माण सम्पन्न नहुँदै यसरी गोर्खा चौतारी हेर्न थुप्रै आइराख्नु भएको छ। साँच्चै नै यो बाटो आम यति ब्युटिफुल बन्दैछ। ल साँझको समयमा थुप्रै आइरहनु भएको छ। म भने मौनतातिर जाँदैछु। यहाँबाट मौनता चाहिँ ठ्याक्क त्यहाँ माथि हो, यहाँबाट पनि देखिन्छ, तर कतिले चाहिँ नोटिस गर्नुहुन्न त्यहाँनिर छ भनेर। यहाँनिर मौनताको यहाँनिर जानु सक्छ। ल ढुकुर कराइरहेछ, ढुकुर कराउँदैछ है चराचुरुङ्गी। साँझको समयमा चाहिँ यहाँ निकै आनन्द आउँछ है, चराचुरुङ्गीहरू कराएर। हो यसरी हामीले भनौँ यो चाहिँ प्राकृतिक हो। भित्र चाहिँ सफा गरेछ, बाहिर चाहिँ अलिक बाँकी रहेछ। आज दिदीबहिनीहरू आएछन्। ल नेचुरल भएछ अब झन् यति मजाको भएछ अहिले चाहिँ। अब भने हाम्रो ग्रीन बुद्ध साँच्चै नै ग्रीन भएको छ। थुप्रै चराचुरुङ्गीहरू कराइरहेको छ। ल अब भने झाडु लगाइसक्यो, पानी चाहिँ लगाइन आजभोलि, पानी परेको छ आजभोलि। यसरी हरियो भएको छ हाम्रो ग्रीन बुद्ध। तपाईँ देखाउँछु म तपाईँहरूलाई यसरी। अब यति मजाले यो आकाशबाट पानी परेको पानीले यस्तो मजाले फ्रेस भएको छ हाम्रो दुबोहरू। यहाँ माटो मात्रै थियो, उजाड थियो, यहाँ पनि निकै ग्रिन भइसक्यो यो सेक्सनमा। यो तल्लोपट्टि अझै पारिपट्टिको भित्ताहरू यस्तो छ, ड्राई छ, सुक्खा छ, तर यहाँनिर चाहिँ यसरी हरियो किन भयो भने यो चाहिँ यहाँनिर हामीले काम गरेको कारणले गर्दा, यसलाई संरक्षण गरेको कारणले गर्दा हो। त्यसो भएको कारणले गर्दा हरेक चिजको संरक्षण प्रबन्धन गर्नु आवश्यकता छ। अब भने ग्रिन भयो हाम्रो ग्रिन बुद्ध। यहाँको यहाँ छुट्याउन सकिन्छ है। यहाँ चाहिँ एकपट्टि सुक्खा छ, एकपट्टि हरियो छ है। ल यसरी निकै मेहनत गरेर बनेको ठाउँ हो दर्शक महानुभावहरू। हेर्दा सामान्य लागे पनि यो निकै मेहनत परेछ हाम्रो दिदीबहिनीको, श्रमदाताहरूको, सबैको। अभियसली मेरो पनि परेको छ यहाँ, त्यही भएर त म माया लाग्छ र कहाँ कहाँबाट नि यहाँ बेलुका आइपुग्छु। यहाँ नआइकन चित्त बुझ्दैन, यहाँ आएर फोहोरहरू गरिदिन्छन्, यो चाहिँ नगर्दै हुने भन्छु हामी चाहिँ। यहाँ पानीको बोतल पनि लिएर राखेको छ कि। यहाँ चाहिँ यस्तो ग्रिन देखिन्छ यहाँनिर, यस्तो मजाले यो ग्रिन भएको छ यहाँ देख्न सक्नुहुन्छ। यसरी दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नु भएछ कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै तपाईँहरूको माया ममता कारणले गर्दाखेरि च्यानल ग्रोथ भइरहेछ, त्यसको लागि सम्पूर्ण क्रेडिट चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। यति भन्दै आजको मेरो यो धरान बिचदेखि धरान बिचसम्मकै यो खासमा आज हाम्रो यो बेसार फ्याक्ट्रीको आज मिटिङ थियो र त्यहाँ गएको थिएँ म। त्यहाँबाट माथि माथि हुँदै यता अहिले आएको छु। त्यो भन्दै आजको विशेष अपडेटबाट बिदा हुन चाहन्छु। आजको लागि यति नै। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै बाई बाई।